यहाँहरू सबैलाई मेरो जय मसीह अनि धेरै स्वागत छ आज पनि। अनि हाम्रो महान परमेश्वरलाई विशेष धन्यवाद भएको होस् यो दिनको लागि। अनि यसरी अनलाइनद्वारा हामीलाई फेरि पनि प्रभुले हामीलाई यसरी सङ्गतिमा ल्याउनु भएको छ अनलाइनद्वारा पनि। प्रभुको महिमा होस्। आउनुहोस् आज भने हामी प्रेरितको पुस्तक 4 अध्याय तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। प्रेरितको पुस्तक 4 अध्याय, 4 अध्यायको 12 पद हामी विशेष गरेर हेर्नेछौँ। अनि पढ्न चाहिँ हामी थोरै सन्दर्भ बुझ्नको लागि 5 पददेखि नै पढ्नेछौँ। अनि यहाँबाट आज मैले तपाईँहरूलाई एउटा मुख्य विषयमा सिकाउने छु। अनि एक मुख्य विषय यस्तो रहेको छ, मुक्तिको एकमात्र नाउँ येशू ख्रीष्ट। मुक्तिको एकमात्र नाम येशू ख्रीष्ट। अनि मुख्य 12 पदबाट मैले यहाँ तपाईँलाई तीनवटा बुँदाहरूबाट प्रभुको सहायताले आज बताउने छु। नम्बर 1 बुँदा रहेको छ, मुक्ति अरू कसैमा छैन। मुक्ति अरू कसैमा छैन। दोस्रो बुँदा, मुक्ति येशू ख्रीष्टद्वारा मात्र पाइन्छ। अनि तेस्रो बुँदा रहेको छ, मानिसहरूको ठुलो खाँचो मुक्ति हो। अनि हामी यी तीनवटा बुँदाहरूलाई हामी यहाँबाट हेर्नेछौँ। आउनु सुरुमा हामी यो पदहरू, यो खण्ड पढ्नेछौँ, त्यसपछि हामी प्रार्थना गरेर अघि बढ्नेछौँ। प्रेरितको पुस्तक 4 अध्यायको 5 देखि 12 पदहरू, जहाँ यस्तो लेखिएको छ, अनि भोलिपल्ट यस्तो भयो, तिनीहरूका शासकहरू, बुढा प्रधानहरू, शास्त्रीहरू, महापुजारी हन्नास, काइफा, यूहन्ना, अलेक्जान्डर र महापुजारीका आफन्तहरू जति थिए जम्मै यरूशलेममा भेला भए। अनि उनीहरूलाई बीचमा उभ्याएर तिनीहरूले सोधे, तिमीहरूले कुन चाहिँ सामर्थ्यमा अथवा कुन चाहिँ नाममा यो गरेका हौ? तब पत्रुसले पवित्र आत्माले भरिएर तिनीहरूलाई भने, हे जनताका शासकहरू र इजरायलका बुढा प्रधानहरू हो, यस दुर्बल मानिसका निम्ति जुन भलाइको काम गरियो त्यस सम्बन्धमा यो कसद्वारा निको पारियो भनी आज हामी जाँचेका हौँ भने यो कुरा तपाईँहरू सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्। नासरतका येशू ख्रीष्टको नामद्वारा, जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूको सामु निको भएर उभिन्छ। उहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ डकर्मीहरूद्वारा रद्द गरिनु भएको थियो, जो कुनाको शिर हुनुहुन्छ। 12 पद, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिइएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। थोरै के सन्दर्भमा बताउन चाहन्छु। यहाँ चाहिँ एकजना व्यक्ति जो जन्मकै लङ्गडो थिए, जसलाई प्रभु येशूका चेलाहरूमध्ये यूहन्ना र पत्रुसले प्रभु येशू ख्रीष्टको नाम र उहाँको सामर्थ्यले निको पार्छन्। अनि त्यहाँ भएका धेरै मानिसहरू अचम्भित हुन्छन्, जुन त्यो जन्मदेखि लङ्गडो व्यक्ति निको भएको देखेर। र ती मानिसहरूको बीचमा पत्रुसले यो व्यक्ति निको भएको हाम्रो शक्ति वा भक्तिको कारणले होइन, तर ख्रीष्ट भनेर येशूको बौरी उठाइको प्रचार गर्छन्। तर त्यहाँ केही यस्ता व्यक्तिहरू हुन्छन् जसलाई यो सत्यता सहन नसक्ने हुन्छ र यूहन्ना र पत्रुसमाथि हात हाल्छन् र थुनामा राख्छन्। अनि पहिलो र यो एक रात बित्छन्, भोलिपल्ट फेरि तिनै व्यक्तिहरू जोहरू चाहिँ शासकहरू, बुढा प्रधानहरू, शास्त्रीहरू, महापुजारी अनि अरू थुप्रै उनीहरूका आफन्तहरू र अरू थुप्रै व्यक्तिहरू त्यहाँ भेला हुन्छन् र यही प्रश्न गर्छन्, तिमीहरूले कुन चाहिँ सामर्थ्यमा अथवा कुन चाहिँ नाममा यो गरेका हौ? अनि पत्रुसले जवाब दिन्छन्, हामीले देख्छौँ 10 पदमा, नासरतका येशू ख्रीष्टको नाममा जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, जो बौरेर उठ्नु भएको छ, उहाँद्वारा नै, उहाँको बौरी उठाएको सामर्थ्यद्वारा नै, उहाँको नामद्वारा नै त्यो लङ्गडो व्यक्ति निको भएर तपाईँको सामु उभिन्छ।
भनेर यसरी बताएका छन्। अनि सँगसँगै यो 12 पदमा उनले मुख्य ध्यान खिच्दैछन् कि यहाँ तपाईँलाई थाहा होस् भनेर यो 12 पद यहाँ बताइएको छ, जहाँ यस्तो लेखिएको छ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाउँ दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। अनि यो सत्यता ती व्यक्तिको लागि मात्रै होइन, तर आज यो हाम्रो लागि पनि हो। आज सारा संसारको मान्छेको लागि हो। किनभने आज धेरै व्यक्तिहरू, धेरै मानिसहरू ठुलो भ्रममा जिरहेका छन्। मुक्तिका निम्ति विभिन्न बाटोहरू रोजेका छन्। हो, उनीहरूले मुक्ति कमाउन खोज्दैछन्, आफ्ना धर्म कर्महरू गर्न खोज्दैछन्। तर बाइबलले यहाँ भन्दछ, मुक्ति मानिसहरूको बिचमा छैन, स्वर्गमुनि पृथ्वीमा कहीँ छैन। त्यसैले हामीले बुँदा नम्बर 1 बाट अझ हेरौँ, मुक्ति अरू कसैमा छैन। किन होला? अनि यहाँ जवाब सजिलै दिएको छ, स्वर्गमुनि मानिसहरूको बिचमा कुनै नाउँ दिएको छैन मुक्तिको लागि। जब परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो अनि यसमा भएका हरेक थोकहरूलाई, चाहे देखिने होस् चाहे नदेखिने, सबै थोक सृष्टि गर्नुभयो। साथै मानिसलाई पनि उहाँले आफ्नै स्वरूप र समानतामा बनाउनु भयो र मानिसलाई एउटा सुन्दर अदनको बगैँचामा राख्नुभयो र एउटा आज्ञा दिनुभयो कि तिमीले बगैँचामा भएको हरेक रुखबाट खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट नखानु। तर उनीहरू बहकाउमा परेर त्यसबाट खान्छन् र उनीहरूले परमेश्वरको आज्ञा तोड्छन् र उनीहरूले पाप गर्छन्, किनकि परमेश्वरको आज्ञा तोड्नु नै पाप हो। यसरी संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो अनि सबै मानिसहरूमा मृत्यु फैलियो, किनकि सबैले पाप गरेका छन्। अनि मानिसहरूले सत्य परमेश्वरलाई पिठ्यु फर्काएर आफ्नै इच्छाहरू अनुसार विभिन्न ईश्वरहरूलाई पुज्छन्, मुक्तिका निम्ति सृष्टिका थोकहरूलाई दण्डवत गर्छन्, जस्तै ढुङ्गाका मूर्तिहरू, काठका मूर्तिहरू, विभिन्न बोट बिरुवा, विभिन्न जनावरहरू, पोस्टरहरू अनि आकाशमा देखिने जुन, तारा, घाम इत्यादि थुप्रै थोकहरूलाई पुज्छन्। अब मेरो प्रश्न, के यिनै कुराहरूद्वारा हामीले, तपाईँहरूले के मुक्ति पाउन सक्नुहुन्छ? के पापहरूको क्षमा पाउन सक्नुहुन्छ? के यस्ता कुराहरूले हामीलाई मुक्ति देला? यदि हामी गम्भीर भएर सोचेर जवाब दिने हो भने तपाईँहरूले अवश्य नै भन्नुहुन्छ, दिँदैन। हो, यी त सृष्टिका थोकहरू मात्र हुन्। अझै मानिसहरूले आफ्नो असल असल कामहरूद्वारा पनि मुक्ति कमाउन खोज्छन्, तर बाइबलले बताउँदछ हाम्रा सबै धार्मिक कामहरू फोहोर थाङ्न सरह छन् परमेश्वरको सामु। त्यसैले हामीले असल कामहरू गरेर हामीले मुक्ति पाउन सक्दैनौँ, किनकि त्यो त थाङ्न सरह छन्। अझै मानिसहरूले यहाँसम्म पनि गर्छन् कि एउटा पापी मानिसलाई ईश्वरको रूपमा मान्न थाल्छन् र पछ्याउँछन्, पापहरूको क्षमा र साँचो शान्ति पाउन खोज्छन्। किनकि आज संसारमा धेरै ईश्वरहरू हुँ भन्ने मानिसहरू छन् जो एक पापी मात्र हुन्, जसको नामहरू तपाईँले थाहा पाउनु भएको छ। धेरै व्यक्तिहरू जसले आफूलाई ईश्वर भन्छन्, अनि त्यो नामहरू मैले बताउनु पर्दैन, जो आफ्ना पापहरूले गर्दा मरेर गए, उनीहरू कहिले फर्केर आएनन्। त्यसैले एउटा पापी मानिसमाथि भर परेर उनीहरूलाई पछ्याएर हामीले साँचो शान्ति र मुक्ति पाउन सक्दैनौँ, जोहरू मरे र गए। त्यसैले जसले आफूले आफूलाई बचाउन सक्दैनन् त अरूलाई कसरी बचाउला त्यस्ता व्यक्तिहरूले? त्यसैले यो पदमा बताएको छ, स्वर्गमुनि मानिसहरूको बिचमा यो पृथ्वीमा कुनै यस्तो नाम दिएको छैन, कुनै यस्तो नाम नै छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ, जसद्वारा सारा संसारका मानिसहरूले मुक्ति पाउनुपर्छ। यो मानिसहरूको बिचमा असम्भव छ। तर परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। उहाँले एउटा उपाय दिनुभएको छ, एउटा नाम दिनुभएको छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ। उहाँको नाम यही नाम हो, येशू ख्रीष्ट। येशू ख्रीष्ट, जुन 10 पदमा पनि यहाँ पत्रुसले भनेका छन्, येशू ख्रीष्टको नामद्वारा त्यो व्यक्ति निको भएको छ। त्यसैले हामी यो सत्यतालाई अझ हामी बुँदा नम्बर 2बाट हेर्नेछौँ। अनि बुँदा नम्बर 2 रहेको छ, मुक्ति येशू ख्रीष्टद्वारा मात्र पाइन्छ। यहाँ 10 पदमा हेर्ने भने त्यहाँ त्यस लङ्गडो व्यक्ति जो निको भएको छ, अनि ती त्यहाँ भएका बुढा प्रधान, महापुजारी, शासक जो व्यक्तिहरू थिए, उनीहरूले त्यही प्रश्न गरेका छन्, कसको नाममा, कुन चाहिँ शक्तिले तिमीले यो गर्यौ? अनि पत्रुसले त्यहाँ आफ्नो नाम दिएका छैनन्। पत्रुसले आफ्नो शक्तिको बारेमा बताएका छैनन्। उनले भनेका छन्, येशू ख्रीष्टको नामद्वारा, उहाँको बौरी उठाएको सामर्थ्यद्वारा। जुन नामलाई नै यो 12 पदमा आएर उनले मुक्तिको निम्ति एउटै मात्र नाम दिएको छ, जसद्वारा हामीले मुक्ति पाउनु पर्छ भनेर जोडका साथ यहाँ बताएका छन्। अनि त्यो नाम यही नाम हो, येशू ख्रीष्ट। अनि मत्ती 1:21मा पनि यसरी बताइएको छ, अनि म पढिदिनेछु। मत्ती 1:21मा, अनि उनले पुत्र जन्माउनेछन्, अर्थात् मरियमले, जो कन्या स्त्री थिइन्, र तिमीले उहाँको नाम येशू राख्नु। किन येशू राख्नु? अनि यहाँ यसको कारण बताइएको छ, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। त्यसैले उहाँको नामको अर्थ नै मुक्ति दिनुहुने, मुक्तिदाता, बचाउनुहुने परमेश्वर हुनुहुन्छ। जसरी यहाँ यो लङ्गडो व्यक्ति हिँड्ने भयो, जुन भलाइको काम त्यो माथि भयो, अनि यो ख्रीष्टद्वारा, उहाँको नाम र शक्तिद्वारा भएको थियो। त्यसरी नै मुक्ति पनि ख्रीष्ट येशूद्वारा मात्र हामीले पाउन सक्छौँ। मुक्ति स्वर्गमुनि मानिसहरूको बिचमा यो सम्भव छैन, अरू कुनै नाम दिएको छैन, मात्र येशू ख्रीष्ट, जसको अर्थ हामीले भर्खरै हेऱ्यौँ, येशू मुक्तिदाता, ख्रीष्ट अभिषिक्त जन, परमेश्वरले चुन्नु भएको व्यक्ति, जसलाई परमेश्वरले पृथ्वी सृष्टि हुनुभन्दा पहिले ठहर्याउनु भएको थियो, जसलाई संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा पनि भनेर बाइबलमा बताइएको छ। अब प्रश्न हुन सक्छ, मुक्तिको निम्ति येशू ख्रीष्ट नै किन? किनभने बाइबलले हामीलाई बताउँछ, धर्मी कोही छैन, एउटै पनि छैन। सबै मानिसहरूले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् र पापको ज्याला मृत्यु हो। त्यसैले यहाँ पापको डरलाग्दो ज्याला छ, त्यो हो मृत्यु, अर्थात् मृत्यु दण्ड, अनन्त नरक, जहाँ एक पापी सदा सर्वदा परमेश्वरदेखि अलग भएर आगोमा दिन रात सदा सर्वदा तडपिनु पर्नेछ। यो निकै भयङ्कर पीडाको स्थान हो र हरेक पापी व्यक्तिले पाउनुपर्ने ज्याला यही नै हो। किनभने पापको ज्याला मृत्यु हो। परमेश्वर धर्मी हुनुहुन्छ अनि उहाँ धर्मी न्यायकर्ता हुनुहुन्छ। उहाँले पापको ठिक दण्ड दिनै पर्छ, दिनुहुन्छ, त्यो हो अनन्त नरक। तर परमेश्वर प्रेम पनि हुनुहुन्छ। उहाँले कोही पनि नाश भएको चाहनुहुन्न, कोही पनि त्यो अनन्त दण्डमा परेको चाहनुहुन्न। त्यसैले परमेश्वरले आफ्नो एकमात्र पुत्र ख्रीष्टलाई, येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, जो परमेश्वर हुनुहुन्छ। मानिस बनेर संसारमा कन्या स्त्रीको कोखबाट जन्म लिनुभयो। उहाँले कुनै पाप गर्नु भएन। उहाँ सिद्ध र धर्मी जीवन जिउनुभयो। अन्तमा उहाँले सारा संसारको पापहरू बोकेर, तपाईँको मेरो पापहरू बोकेर क्रुसमा मर्नुभयो, आफ्नो रगत बगाउनु भयो। किनभने बाइबलले बताउँदछ, रगत नबगाई पाप क्षमा हुँदैन। यस्तो रगत बग्नु पर्थ्यो जुन रगतमा कुनै दोष नभएको, अर्थात् पाप रहित, निष्कलङ्क। त्यसैले जुन रगत येशू ख्रीष्टमा मात्र थियो, उहाँ मात्र योग्य हुनुहुन्थ्यो। सारा संसारको पाप उहाँले बोकेर क्रुसमा दण्ड भोग्नुभयो, उहाँ मर्नुभयो, तर तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो। यहाँ 10 पदमा यही बताइएको छ, जसलाई तपाईँले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, हो, उहाँ आज जिउँदो हुनुहुन्छ। त्यसैले मुक्तिको काम येशू ख्रीष्टले पुरा गरी सिद्धाउनु भयो। अब पापी मानिसले पनि यहाँ एउटा काम गर्नुपर्छ, अर्थात् उसको हृदयमा उसले पश्चाताप गर्नुपर्छ। अनि यिनै पत्रुसले यो घटना हुनुभन्दा अघिल्लो दिन पनि बताएका थिए, प्रेरित 3:19 जहाँ यस्तो लेखिएको छ, यसकारण तपाईँहरूका पाप मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। हो, प्रभुले गरी सिद्धाउनु भयो मुक्तिको काम, तर यहाँ एउटा पापी व्यक्तिको पनि भाग छ, त्यो हो पश्चाताप, आफ्नो मन फर्काउनु परमेश्वरतर्फ पापहरूबाट। त्यसैले पश्चाताप सहितको उहाँमाथिको विश्वासद्वारा मात्र एउटा व्यक्तिले मुक्ति पाउन सक्छ, जुन चाहिँ सित्तैमा हो, परमेश्वरको अनुग्रहको दान हो। त्यसैले पापहरू क्षमा, अनन्त मुक्ति दिनलाई येशू ख्रीष्ट मात्र योग्य हुनुहुन्छ, जो मरेकाहरूबाट बौरी उठ्नुभयो। उहाँमा बाहेक अरू कतै पनि, अरू कुनै कुरामा, कुनै मानिसमा पृथ्वी मुनि सम्भव छैन। त्यसैले प्रियहरू, जसले मुक्ति पाउनु भएको छैन, तपाईँहरू भ्रममा नपर्नुहोस्। यो पदमा प्रेरित 4:12 स्पष्टसँग बताइएको छ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम छैन जसद्वारा पापी मानिसले मुक्ति पाउन सक्दछ। मात्र येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुहुन्छ। यहाँ यूहन्ना र पत्रुसले मुक्ति दिन सक्दैनन्। प्रभु येशूका 12 चेलाले मुक्ति दिन सक्दैनन्। कुनै चर्चले मुक्ति दिन सक्दैन। कुनै पास्टर, कुनै अगुवाले मुक्ति दिन सक्दैन। अथवा कुनै कथित ईश्वरहरू, ढुङ्गा मूर्तिहरू, कसैले हामीलाई मुक्ति दिन सक्दैन। त्यसैले मुक्ति दिनलाई येशू ख्रीष्ट मात्रै योग्य हुनुहुन्छ अनि उहाँमा मात्रै मुक्ति सम्भव छ, जो मरेकोहरूबाट बौरी उठ्नुभयो। त्यसैले एक पापी व्यक्तिले उहाँद्वारा मात्र मुक्ति पाउन सक्छ, अनन्त जीवन पाउन सक्छ र धर्मी परमेश्वरसँग सम्बन्धमा आउन सक्छ। प्रभु येशूले यूहन्ना 14:6 यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। येशू ख्रीष्ट मात्र धर्मी परमेश्वर र पापी मानिसहरूको बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, जसले पापी मानिसहरूको पापको दण्ड क्रुसमा भोगिदिनु भयो, उहाँले चुक्ता गरिदिनु भयो। उहाँ मात्र हुनुहुन्छ, अरू कोही छैन भन्ने कुरा हामी यहाँ देख्छौँ। त्यसैले येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। अब हामी तेस्रो नम्बर बुँदालाई पनि हेरौँ। अनि मानिसहरूको ठुलो खाँचो मुक्ति हो भन्ने कुरा 12 पदको अन्तिम हरफमा हामी यहाँ पाउँछौँ, जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ, मुक्ति पाउनु पर्दछ। यो अति ठुलो खाँचो जुन पत्रुसले यहाँ देखाउँदैछन्, यो वास्तवमै मानिसहरूको सबैभन्दा ठुलो खाँचो हो मुक्ति। अनि मुक्तिको निम्ति कुनै धर्म कर्म, कुनै दान पुण्यहरू यदि मान्छेले गर्छन्, अनि यसको अर्थ यही हो कि उनीहरूले मुक्तिको खाँचो छ भन्ने कुरा उनीहरूले ती आफ्नो काम गराइहरूद्वारा, आफ्नो धर्मकर्म, आफ्नो पुण्यका कामहरूद्वारा पनि देखाउँदैछन्, तर उनीहरूको बाटो गलत छ, विभिन्न बाटोहरू अपनाउँछन्। तर बाइबलले भन्दछ मुक्ति येशू ख्रीष्टमा मात्र छ।
पत्रुसले यहाँ पवित्र आत्माको प्रेरणाद्वारा यी वचनहरू बोल्दैछन्। उनी आफ्नै विचार, आफ्नो शब्दहरू बोलेका छैनन्, यो परमेश्वरद्वारा नै उनी बोल्दैछन्। अनि जहाँ धेरै मानिसहरू थिए, ती सहरका शासकहरू, बुढा प्रधानहरू थिए, शास्त्रीहरू, महापुजारीहरू, जसले आफूलाई स्वधर्मी ठान्दथे, आफूलाई ठिक छु भन्ने व्यक्तिहरू थिए त्यहाँ, अरू थुप्रै व्यक्तिहरू थिए। उनीहरूलाई पनि मुक्तिको कति ठुलो खाँचो थियो भन्ने कुरा यहाँ पत्रुसले बताउँदैछन्। उनीहरूलाई पनि ख्रीष्टको सुसमाचार खाँचो थियो। त्यसैले त प्रभुले यहाँ यूहन्ना र पत्रुसलाई यो घटनाद्वारा प्रयोग गर्नुभयो कि उनीहरूले मुक्ति पाउन सक्छन् भनेर, हो कि उनीहरूले मुक्ति पाउन कति खाँचो छ भनेर। अनि यो सुसमाचारको प्रचारको कार्य प्रभुका चेलाहरूले मृत्युको अन्तसम्म नै गरे। अनि यो आज पनि प्रभुलाई विश्वास गर्नेहरू जति छन्, उनीहरूले यो कुरा सारा संसारका धेरै ठाउँहरूमा प्रचार गरेका छन्। अनि आज हामी पनि प्रचार गर्दछौँ। अनि प्रभुले आफ्नो वचनमा यसरी भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ र उसले मुक्ति पाउनेछ। मर्कूस 16:15-16 पदहरूमा भनिएको छ। त्यसैले प्रियहरू, जसले मुक्ति पाउनु भएको छैन, 10 पदमा भनेअनुसार पत्रुसले भनेका छन्, यो कुरा थाहा होस् भनेर यसरी यहाँ जोड दिएका छन्। अनि म पनि भन्दछु, अनि परमेश्वरको वचनले भन्दछ, तपाईँले यो थाहा होस् कि अरू कसैमा मुक्ति छैन, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। उहाँको नाम हो येशू ख्रीष्ट, जो मरेकाहरूबाट बौरेर उठ्नुभयो, जो आज जिउँदो हुनुहुन्छ अनि तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ मुक्तिको निम्ति। त्यसैले भ्रममा नपर्नुहोस्, मुक्ति केवल येशू ख्रीष्टमा छ। यदि कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले मुक्तिको निम्ति अर्कै नाम प्रचार गर्छन्, अर्कै कुरा देखाउँछन् भने त्यो झुटो हो। या हामी यसरी भन्न सक्छौँ कि मुक्तिको एउटै उपाय ख्रीष्ट हुनुहुन्छ, मुक्तिको एउटै नाम ख्रीष्ट येशू हुनुहुन्छ, अरू कुनै नाम दिएको छैन। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसले यहाँ सुन्दै हुनुहुन्छ, तपाईँहरू भ्रममा पर्नु पर्दैन। प्रभुले यहाँ स्पष्टसँग बताउनु भएको छ, मुक्ति खालि येशू ख्रीष्टमा मात्र छ, जुन उहाँले हाम्रो पापहरू क्रुसमा बोकेर मर्नुभयो, रगत बगाउनु भयो, उहाँ गाडिनु भयो, तर तेस्रो दिनमा उहाँ जिउँदो हुनुभयो। उहाँलाई 500 भन्दा बढीले आफ्नै आँखाले देखे। उहाँ जिउँदै सशरीरै स्वर्ग उठाइनु भयो। अनि आज धेरै व्यक्तिलाई बोलाउँदै हुनुहुन्छ मुक्तिको निम्ति। कति दयालु परमेश्वर हुनुहुन्छ। त्यसैले अन्तमा हामी एउटा पद हेर्नेछौँ, पहिलो यूहन्ना 5:11 र 12, जहाँ यस्तो लेखिएको छ। म पढिदिनेछु अनि तपाईँले सुन्न पनि सक्नुहुन्छ। पहिलो यूहन्ना 5:11 र 12 मा, अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट हुनुहुन्छ, उसित जीवन छ। जससँग परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्न, उसित जीवन छैन। त्यसैले अनन्त जीवन, पापहरूको क्षमा र मुक्ति मात्र येशू ख्रीष्टमा छ। हुन्छ, हाम्रा महान परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि तपाईँहरूलाई परमेश्वरले सहायता गर्नुभएको होस् मुक्तिको निम्ति, अनि साँचो पश्चातापमा प्रभुले डोराउनु भएको होस्। आउनुहोस्, हामी अन्तमा प्रार्थना गर्नेछौँ अनि हामी सुसमाचारको भागलाई यहीँ राख्नेछौँ।